काठमाडौँ महानगरपालिकाका एसएसपी राजु पाण्डे सहितको समूह। राजु सर, के सहमति भयो? पाण्डे सर, यहाँको दुईटै डोजर त प्रहरीले नियन्त्रणमा लियो, ड्राइभर पनि लिएको भन्ने कुरा छ, के हो सर?
हेर्दैछु, पर्खनुहोस् न, हेर्नुहोस्, दिनपछि रात, रातपछि दिन त आइहाल्छ नि। किन बेकार गर्नुहुन्छ? हामी हेर्नुहोस्, त्यो हामी स्पष्ट हामीलाई निर्देशन छ, हामीले हाम्रो सक्ने बेस्ट गर्छौँ। तपाईँहरूले आफ्नो आँखाले देख्नु नै भएको छ त, तपाईँहरूको आफ्नो आँखाले देख्नु नै भएको छ।
अब दयाको भिख या कानुनी?
होइन, हेर्नुहोस्, दयाको भिख त हेर्नुहोस्, यो माथिल्लो कुरा माथि कुरा गर्ने भए हामी महानगर प्रहरी कहिले दयाको भिख माग्दैन, डटेर सामान गर्छ, हेर्दै जाउँ।
तपाईँको अस्त्रहरू सिद्धिए, डोजर थियो, दुईटा डोजर कब्जामा परे,
होइन, ठिक छ, के होइन, हेर्नुहोस्, त्यस्तो केही छैन। हामी अलिकति पनि महानगर प्रहरी बलको मोरल डाउन छैन, हेर्नुहोस्, प्रष्ट भयो,
अब के गर्ने त सर? दुईटा डोजर गए, अरू डोजर आउँछन् कि?
ठिक छ। भनिहालेँ नि तपाईँलाई, हामीलाई कसैले चाहिँ हाम्रो काममा अवरोध खडा गर्छ भन्ने किन गर्छ कानुन हिसाब तपाईँले सोध्नुहोस् न उता किन गरेको भनेर। आदेशले देश चल्दैन कि कानुनले चल्छ, निर्णयले चल्छ, त्यो कुरा बुझ्नु होला न।
उनीहरूले आधिकारिक पत्र बिना यहाँ भित्रका चाहिँ
कुन देख्नु भएन त्यहाँ टाँस गरेको, उनीहरू पत्राचार गरेको, पशुपति विकास कोषले टाँसेको, हाम्रो चाहिँ निर्णय अदालतको निर्णयसँग जोडिएर परिषदको निर्णयको आधारमा पशुपति विकास कोष र महानगर बिच भएको सम्झौताको लया छ त। अनि के एउटा एनजिओ हो होइन, मारवाडी सेवा समिति स्थानीय सरकारभन्दा ठुलो हो, अदालतभन्दा ठुलो हो? आफै बुझ्नुहोस् न, यो प्रश्न मलाई तेर्साउने होइन, सम्बन्धित निकायलाई तेर्साउनु होला। र कोही पनि मारवाडी सेवा समितिको मान्छे त्यहाँ नभइकन तपाईँले कसरी घेराबन्दी भएको छ त्यहाँ? त्यो कुरा तपाईँले हामीले भन्दा पनि हामी त प्रयत्नशील छौँ कानुन परिपालना गर्ने, राज्यको चाहिँ।
भनेपछि मानवाली समिति वडा नम्बर 8 को प्रतिनिधि पशुपति विकास कोषको समन्वय भइसकेको थियो।
अहिले मलाई थाहा छैन, त्यो विषयमा थाहा छैन के हुँदै थियो त, के समन्वय थाहा छैन मलाई त स्पष्ट आदेश निर्णय।
अनि एक किसिमले तपाईँहरू त छलफलमा बस्नुभयो नि त।
म छलफलमा कहिले पनि बसिनँ, म कार्यान्वयन तहको मान्छे, छलफलमा कहिले बस्दिनँ। मलाई स्पष्ट म्यान्डेट हुन्छ, म छलफलमा बस्ने मान्छे होइन।
अनि जनप्रतिनिधिले यहाँलाई के भन्नुभएको थियो, तर के कुरा भयो?
म त्यो प्रतिनिधिसँग म बसेको पनि छैन, म बोलेको पनि छैन। हाम्रो 8को वडा अध्यक्षज्यूसँग केही कुरो भएको भेट्न जानु भयो वडा कार्यालयमा, म समन्वय गर्ने, छलफल गर्ने मेरो पाटो पनि होइन, म त आदेशको पालना गर्ने हो। र मलाई कुनै छलफल गर्ने, समन्वय गर्ने अब के गर्ने मलाई धन्यवाद।
मेयर साहबकै निर्देशनमा आएको डोजर हो सर।
महानगरको चाहिँ डिसिजन भनेको प्रमुख को हुनुहुन्छ बुझ्नु होला न।
काठमाडौँ महानगरपालिकाका एसएसपी राजु पाण्डे सहितको समूह। राजु सर, के सहमति भयो
एकछिनमा थाहा पाउनुहोस्, एकछिनमा है,
अलि खासै भएको छैन, एकछिनपछि है।
त? तपाईँ चाहिँ पर्खिदिनुहोस् न एकछिन दाजु, तपाईँ चाहिँ कृपया। तपाईँ हिजो पशुपति विकास कोषले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि हुनुहुन्थ्यो। म दौडेर आउँदाखेरि केही मलाई अलिकति श्वास प्रश्वासमा समस्या आयो।
अब यस्तो छ,
के भयो आज भनिदिनुहोस् न।
अहिले खासै केही भएको छैन। हामीले अब केही कुरा हुन बाँकी छ, हुन्छ होला।
यो के कायरता हो अदालतको फैसला कार्यान्वयन गर्नलाई यतिसम्मको?
होइन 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 होइन, एउटा कुरो यस्तो, हामी पशुपति विकास क्षेत्रको जुन सरकारी जग्गा हो, यो जग्गा 1997मा जुद्ध शमशेरको पालामा दिएको जग्गा हो। त्यति बेला समथिङ दुई रोपनी हो। तर अहिले त्यो जग्गा कति छ भन्दाखेरि 9 रोपनी 9 आना 2 पैसा जग्गा छ। तर त्यो जग्गा त्यो घर बनाउँदाखेरि नगरपालिकाबाट नापी नक्सा केही पनि भएको छैन भन्ने कुरो बुझ्यो, एउटा कुरो। अब दोस्रो कुरो, त्यो जग्गा भनेको के अरे खास चाहिँ धर्मस्थला के भनेको भन्नको अर्थ के थियो भन्दाखेरि त्यहाँ चाहिँ यो साँडेहरू छ नि, साँडे राख्नको लागि भनेर त्यो जुद्ध शमशेरले दिएको। तर यो जग्गा त अहिले के भयो भन्दाखेरि सटर भाडामा लगाउने, चिया पसल खोलिने, के हस्पिटल यहाँ छैन, माडवारीले मात्रै राखिदिनुपर्छ। के अरे एम्बुलेन्स दिँदै मात्रै त्यहाँ हाम्रो नेपालीहरूले एम्बुलेन्स दिन सक्दैन। हामीलाई सेवा पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। हाम्रो भूमि छोडिदिए भन्ने हो, धर्मशालाबाट छोडिदिए, हामी नेपालीहरूले सञ्चालन गर्छौँ हामी। अब
हो नि, यो करिब 10 रोपनी क्षेत्रफल काठमाडौँको मुटुको यो जग्गामा वर्षको जम्मा जम्मी 51,000 रुपियाँ भाडा तिरेर चलाइरहेको अवस्था।
51,000 सही हो, तर उहाँहरूले उठाउने भनेको एउटा के अरे भारू 100देखि 500 उठाउँदो रहेछन्। 500 भारूको कति हुँदो रहेछ भने 800, एउटा बेडको 800 लिँदो रहेछन्। भनेपछि 500 एउटा बेड छ। हुन त म पनि हिजो गएको थिएँ, मैले टिपाएर ल्याउँदाखेरि 150 दिएको, तर म नागरिक बचाउ महाअभियानको दुर्गा प्रसाईको वार्ता समितिको मान्छे हुँ। र दुर्गा प्रसाईले उठाएको के कुरा थियो भन्दाखेरि भुइँ मान्छेले गरेको काम के हो भन्ने कुरो अहिले दुर्गा प्रसाईले देखाइदियो त। हरेक ठाउँमा माडवारीहरूले हरेक ठाउँमा त्यहाँ चाहे चिया बगान होस्, चाहे उहाँ के अरे बाँसबारीको चाहिँ एउटा छाला जुत्ता उद्योगभन्दा अगाडिका जग्गाहरू भन्नुहोस्, चाहे त बाल मन्दिर भन्नुहोस्, हरेक ठाउँमा यी माडवारीहरूले चाहिँ कौडीको भावमा लिएको छ। हो,
देश त यो अवस्था रहेछ, थाहा भइसक्यो। दिनमा कतिवटा अदालतले फैसला गर्छ, हरेक अदालतका फैसलाहरू कार्यान्वयन गर्नलाई राज्यका निकायहरूको यो एउटा लाचारीपन, एउटा निर्लज्ज तरिकाको एउटा जुन दृश्य देखियो नि, कानुन कार्यान्वयन गर्ने विषयमा यो अन्तर्राष्ट्रिय बेइज्जत भएन?
कानुन मान्ने कि नमान्ने पहिलो फ्रेज। दोस्रो फ्रेजमा उनीहरूको कानुन सम्मत नभइसकेपछि उनीहरू अदालत गए हो, दोस्रो कुरो। तेस्रो कुरो अदालतले फैसला गर्यो नि, फैसला के गर्यो भने तपाईँको दाबी पुगेन भनेर गरिसक्यो त। दाबी नपुगेपछि सिद्धेन।
किन छोडेनन्
अनि होइन छोड्नु पर्यो होइन, नछोड्नुको होइन होइन होइन, नछोड्नुको कारण के चाहिँ भन्दाखेरि यिनीहरूले सकेसम्म लिङरिङ लुङरुङ लाङराङ लुङरुङ पारेर चाहिँ लिन सकिन्छ कि गर्न सकिन्छ कि दाना पानी खाइराखेको हो नि त।
आजसम्म? रमिता के को कारणले?
यो त 500 बेडको करिब करिब महिनामा 20 लाखभन्दा माथि पैसा उठ्दो रहेछ भने एक वर्षमा कति हिसाब गर्नुहोस्। भनिसकेपछि हामीले उठ्यो सरदरमा
2.5 करोड रुपियाँ वर्षमा उठ्यो सरदर, तर वर्षको 51,000 रुपियाँ मात्रै भाडामा प्रयोग गराइयो।
51,000 दिएर गराइयो। अब
यो राणाले सुरु गरे, राजाले निरन्तरता दिए, आजसम्मको हविगत यहाँसम्म देखियो।
होइन एउटा
तपाईँ दुर्गा प्रसाई अब नाङ्गे झार भएन, राजा राजा भन्थे नि, तिनै ज्ञानेन्द्र शाहको शासनमा त फेरि बचाएर राखेछन्।
होइन होइन, तपाईँले एउटा कुरा अझै बुझ्नु भएन, ज्ञानेन्द्र सरकार काहीँ पनि गरेको छैन, श्री 5 पनि हटेको छैन। अब रह्यो पढ्नु पहिले कुरो सुन्नुहोस्,
होइन, मैले भनेको ज्ञानेन्द्रको सत्तामा यसलाई किन निरन्तरता दिए, जवाफ दिनुहोस् न तपाईँ।
होइन निरन्तर दिनको लागि राजाले दिएको होइन,
आजदेखि ज्ञानेन्द्र मुर्दाबाद भन्नुहोस्, त्यसो भए ज्ञानेन्द्र मुर्दाबाद भन्नुहोस्।
होइन होइन कसलाई कसरी ज्ञानेन्द्र मुर्दाबाद?
त्यसो भए किन उनले बचाए,
तपाईँ जस्ता पत्रकारलाई चाहिँ मुर्दाबाद भन्छु पऱ्यो म।
किन बचाए यो, किन बचाए भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
किन भन्नु न तपाईँले, किन भन्नुहोस्? किनभने हरेक पत्रकारहरू 12 भाइ छ नि, 12 भाइ पत्रकार भनेको झोले हो। झोले कसको भने पार्टीका काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका झोलेहरू हुन्। तपाईँ भनेको सच्चा चौथो अङ्ग भनेको पत्रकार हो। पत्रकार तपाईँहरू चाहिँ अहिले बाहिर हाम्रो चाहिँ जस्तो हामीले दिएका विचारहरूलाई चाहिँ जनताको माझमा पुर्याइदिएको छ नि। आज
पुर्याउँदैछु, जवाफ दिनुहोस् न। ज्ञानेन्द्र शाहको शासनकालमा यसको निरन्तरता र संरक्षण किन गरियो,
राजाले गरिदिएको हो। त्यति बेला को थियो सरकार?
किन रोकेनन्?
सरकार को थियो तपाईँलाई थाहा छैन?
ज्ञानेन्द्र शाह प्रत्यक्ष शासन, सेनापति उनै, प्रधानमन्त्री उनै,
तपाईँ अझै बुझ्नु होला, तपाईँ कहाँनिर हुनु, तपाईँ अहिले कहाँ हुनुहुँदैछ?
राजा पनि उनै।
यो 21औँ शताब्दी हो। यो 21औँ शताब्दीमा भगवान् पशुपतिनाथको मन्दिरमा बसेर मैले के बोलेको छु भन्दाखेरि नि, विचार र सत्य र तथ्य निकाल्नको लागि माडवारीले अब तुरुन्त आफैले छोडिदिनुपर्छ।
सत्य बोल्नुहोस् है।
यदि छोड्नुहुन्न भने उहाँको चलखेल के भन्दाखेरि अहिले दुर्गा प्रसाई मान्छे यहीँ छु त म, वार्ता समिति सदस्य मै हो, आउनुहुन्छ, उहाँ झापा हुनुहुन्छ, पक्नु न।
दुर्गा प्रसाई किन आएनन्? उनी आउनु पर्दैन? अभियानको नेतृत्व गर्ने, यत्रो विषय उठ्दाखेरि मैदानमा नआउने।
तपाईँले एउटा कुरो तपाईँले भन्ने साथै के जादुको छडी हो र? जादु छडी हो? दुर्गा प्रसाई त जादु छडी हो, दुर्गा प्रसाई त उठाइदियो त। हरेक नेपालीहरूले त थाङ्नामा सुताएर छ भनेको त थाहा भयो त। आज दुर्गा प्रसाईले ब्याङ्क लघु त सहकारी फाइनेन्सलाई भएको ज्यादतीको अन्त्य गर्नका लागि माडवारीको त भिजनै देखाइदिएछ। तपाईँले हेर्नुभएको छैन? तपाईँ कहाँ हुनुहुन्थ्यो त अहिलेसम्म? तपाईँले मेरो क्वेसन हो। त्यसो भएर म भन्छु, नेपालको इतिहासमा त्यति बेला राणाकालमा चाहिँ जङ्गबहादुर जन्मिएको थियो भने अहिले 2081 सालको जङ्गबहादुर भनेको दुर्गा प्रसाई हो। यो दुर्गा प्रसाईले बचाउँछ, हेर्दै जानुहोस्, लेखेर दिन्छु म।
अब यो सरकारले सकेन, मान्यौँ, स्थानीय सरकारले, केन्द्रीय सरकारले सकेन, अदालतको अवहेलनाको मुद्दा लाग्नेवाला रहेनछ भन्ने कुरा आजसम्मको दृश्यले देखियो।
देखियो
अब दुर्गा प्रसाई मैदानमा आउँछन् त यो कार्यान्वयन भएन भने?
ए बाबा, म दुर्गा प्रसाई पक्नु म भन्दैछु,
मैदानका कुरा है, बन्द कोठामा बसेर गरिएका भाषणका कुरा होइनन्।
हामी लड्न मर्न मार्नलाई सकेसम्म चाहिँ सहजीकरण गरेर जाने हो। यदि सहजीकरण गर्दैन भने हामी पनि बुट खाना पनि तयार छौँ, बुट सुट हन्डर हरेक खानालाई तयार छौँ। हाम्रो भूमि, हाम्रो पशुपतिनाथको देवभूमिमा रहेका अहिले चाहिँ जसरी माडवारीले जसरी हरापेर बसेछ नि, तपाईँहरू चाहिँ आनन्द तरिकाले छोडिदिनुहोस्। न्यायालयले न्याय दिइसक्यो, क्या कसलाई दियो भन्दाखेरि पशुपति विकास कोषमा तपाईँको दाबी पुगेन भनेको छ त। त्यो भनेपछि अब के भन्नु पर्यो तिनीहरूलाई? अब भन्नुपर्ने के?
अब तपाईँलाई म दाजु कुल डाउन ल, सत्य एउटा म तपाईँलाई क्लिक गराउँछु।
दुर्गा प्रसाईले हिजो नरेन्द्र मोदीको मसँग सिधै कनेक्सन छ, तिमीहरूलाई तह लगाउने शक्ति मसँग छ भनिरहेका थिए।
होइन,
मारवाडी समुदायलाई पनि इन्डियन दूतावासको संरक्षण छ भन्ने कुरा त विभिन्न तथ्य तथ्याङ्कले देखाएको छ।
थाहा छ हामीलाई।
सुन्नुहोस् है, मैले सबै समुदायलाई जोडिन, जो शक्ति केन्द्र छन् उनीहरूलाई भन्न चाहेँ। अब एउटा शक्ति केन्द्र इन्डियाकै आशीर्वाद ग्रहण गरेको भनिएको आरोप लागेको मारवाडी समुदाय, अर्को दुर्गा प्रसाई केन्द्रीय सत्तालाई इन्डियाकै शक्तिको आडमा हल्लाउने एउटा प्रयास गरिरहेका अर्को व्यक्ति, यी दुई बीचको टसल सुरु भयो।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ म भन्न सक्दिनँ।
अब
किन भन्न सक्दिनँ भने दुर्गा प्रसाई इन्डियाको माताहतमा चलेको भन्न सक्दिनँ। तर एउटा कुरा के छ भने भुइँ मान्छेले उठाएको मुद्दालाई सकारात्मक रूपमा कोही पनि मान्छेहरू, जस्तो एउटा मानिसहरूमै मऱ्यो नि, आत्मदाह गरेर मऱ्यो नि, नेपालगञ्जमा एउटा छतबाट हाम फालेर मऱ्यो नि, झापामा एउटै रुखमा 3 जना महिला दिदीबहिनीहरू मऱ्यो नि, त्यसैलाई बचाउनको लागि दुर्गा प्रसाई जन्मिएको।
आज के होला दाजु, आजको बैठकको कुरा के तपाईँलाई जानकारी भएको?
आजको बैठकको कुरा चाहिँ अब अहिले सकारात्मक, अहिले केही समय पछाडि केही कुराहरू आउला। अहिले चाहिँ सबै कुरो यही आउँछ भने अहिले डिसिजन नदिउँ न।
अब तपाईँ कहाँ जानुहुन्छ अब यहाँबाट?
अहिले हामी यहीँ नै हुन्छ, हामी बेलुकासम्म यहीँ हुन्छ।
यहाँ वार्ता टोलीमै हुनुहुन्छ तपाईँ?
होइन, हामी यहीँ हुन्छौँ, बेलुका यहाँसम्म यहीँ हुन्छ।
वार्ता टोलीमै हुनुहुन्छ अहिले?
होइन, वार्ता टोली जे भए पनि हामी छौँ, हामी सँगै बसेको छौँ, सहयात्रामै छौँ, हामी सहयात्रामा छौँ।
तपाईँको प्रतिनिधित्व, तपाईँहरूको प्रतिनिधित्व छ नि यहाँ छलफलमा? तपाईँहरूका सम्बन्धमा कस्तो राज्य प्रशासनले, स्थानीय सरकारले कस्तो व्यवहार गरेछ?
होइन, अब त्यो त यस्तो हो, अदालतले दिएको सिडिओले पनि मान्नु पर्यो, राष्ट्रपतिले पनि मान्नु पर्यो, सबैले पनि मान्नु पर्यो, होइन हजुर? मान्नुपर्छ। कानुनभन्दा माथि कोही छैन, बाटोहरू पनि छैन। कानुनभन्दा कसैले पनि एक इन्च दायाँ बायाँ हल्लाउन पाइँदैन। त्यसो भएर अहिले
सिडिओको अलिकति असहयोग रह्यो भन्ने कुरा यहाँले
सबैको है पोजिटिभ छ, पोजिटिभ यसमा नम्बर हो, सबैको पोजिटिभ छ, कसैले कसैलाई पनि गर्दैन।
हो?
तर एउटा कुरा भन्न चाहिँ पर्छ, मैले के भन्नुपर्छ भने अहिले पुलिस प्रशासनलाई राखिएको छ नि, जस्तो हाम्रो नगर प्रहरी, हाम्रो यहाँको वडा नम्बर 8 का चाहिँ वडा अध्यक्षज्यूहरूलाई जाँदाखेरि उहाँहरूलाई बाहिर निक्लिनुहोस् भनेर चाहिँ विभिन्न पुलिसहरूले चाहिँ जुन माइकिङ गर्यो नि, तर माइकिङ गरेर हामी छोड्नेवाला चाहिँ होइन है। फेरि हाम्रो वडा अध्यक्षले पनि छोड्दैन, मैले पनि छोड्दिनँ। र अहिले पशुपति विकासका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू र त्यहाँका डाक्टर के अरे मेलानी सरहरूले पनि, उहाँहरूले पनि छोड्नु न। अब हामीले हाम्रो धर्मस्थल हामीले चलाउनुपर्छ भन्ने कुरा हो। योभन्दा अरू कुरा के भनिरहेको
सङ्घीय सरकारले असहयोग चाहिँ गरेको हो
होइन। अरूले गरोस् नगरोस्, यो व्यवस्थै रहँदैन। अब क्लियर छ, यो व्यवस्था 2081 सालभित्रमा, मैले चुनौतीकै साथ भने 81
अहिले। यही व्यवस्थाले अब फेरि खाली गराउँदैछ नि फेरि दाजु।
होइन, तपाईँले अलिकति बुझ्नुभयो भने यो व्यवस्था ढल्दैछ त। यो केपी सरकार यस्तो हात छ नि, यस्तो
अब दुर्गा प्रसाई राष्ट्रपति हुने देशको कि राजा हुने दुर्गा प्रसाई?
है, यस्तो हात छ, सुन्नु न, पहिले कुरो सुन्नु न, यस्तो हातले देश चल्छ, उक्का टुक्काको भरले देश चल्छ। 6 महिनासम्म ट्युसन पढ्न नसक्ने प्रधानमन्त्री शेरबहादुर देउपा 6 महिनासम्म उसको चाहिँ भाषा बुझ्यो भने म्याउ म्याउ मु भन्छ नि, त्यसो भाषा बुझिँदा 5 पल्ट के अरे प्रधानमन्त्री हुँदा आज यो देश कहाँ जाँदैछ? सोमले सिरिया बनाउने को त भन्दै पर्चुने सेरेर माकुने झले बाबुराम उपेन्द्र होइन। त्यसो भएर म चुनौतीको साथ भन्दैछु, यो गणतन्त्र 1 2 3 ढल्छ भन्ने कुरो मैले बुझेको
तपाईँहरूका साथी पक्राउ परेछन् नि, को को हुन् भनिदिनुहोस् न।
होइन। जोसुकै साथी पढ्न मै पनि पढ्न सक्छु, भोलि मै पनि पढ्न सक्छु। जेल नेल बुट सुट हन्ड्रेड खानालाई म तयार भएर निक्लेको योद्धा हुँ। म नेपाली सेना, साई नेपाली सेनाको योद्धा हुँ, बुझ्नुभयो नि। त्यसो भएर
होइन, तपाईँहरूको एकजना साथी पक्राउ परेछन् नि, के मिलन लामा?
होइन होइन साथीहरूलाई त पूर्वपक्षको लागि अब सोधपुछको लागि लगेछ, भोलि पर्सि अदालत खोलेपछि उहाँहरूलाई उपस्थित गराउँछन्।
किन, के कारणले लगेछ?
होइन, उनीहरू अब के के भयो त्यो कुरा मलाई पनि जानकारी राम्रो छैन, मैले त्यसको त्यो विषयमा मैले बोल्न चाहिनँ है त।
होइन, त्यहाँ सरकारले दमन गर्यो कि सामान्य हो यो प्रक्रिया?
होइन, यो त यो राज्य, ए बाबा, यो राज्य सत्ता चलाउने जस्तो अहिले जुन अहिले कुटै खाने भाइ जो के अरे
हो?
त्यो कुटै खाएर अहिले हस्पिटल भराउनु भएको छ नि, पुण्य गौतम होइन, पुण्यजीवीको बोली चाली ठिक नभएको ऊ एमालेको मान्छे हो। तर मैले उहाँलाई पनि केही भन्न चाहदिनँ, के बोल्नुपर्छ के बोल्नु पर्दैन, के बोल्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि बुझ्नुपर्छ भन्ने कुरो मेरो भनाइ हो। यहाँभन्दा अरू मैले धेरै भन्न चाहिनँ। हस् त ल, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो अहिले अहिलेसम्म हामीसँग कुरा गर्नुहुने व्यक्तित्व कुमार बस्नेत, पूर्व सैनिक पनि हुनुहुन्छ भनेदेखि दुर्गा प्रसाईको अभियानका एकजना अभियन्ता, वार्ता समितिको सदस्य, यो घटनासँग सम्बन्धित वार्ता समितिको सदस्य होइन, जुन धर्मशाला खाली गराउने विषयमा उहाँसँग आज हामीले विशेष कुराकानी गऱ्यौँ।
वार्ता समिति सदस्य।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।